Hello everyone, it's me Himal Gautam. Today we are going to learn some of the important formula and the old school questions of the mortgage and asset-backed security market. It is in the book Financial Market and Institution, BBS fourth year. So let's learn some of the important formula है। हाम्रो चाहिँ यहाँ the mortgage and asset backed सेक्युरिटीबाट चाहिँ जेनरली 15 देखि 10 टु 15 मार्कको क्वेसन सोध्छ। जेनरली 15 मार्कको सोधिरहेछ, यहाँबाट लङमा आउँछ होइन। यसमा चाहिँ हाम्रो तिनवटा मात्र फर्मुलाहरू जान्यो भने यो क्वेसन मजाले 10 मार्क्स इजिली आउन सक्छ। र अनि थ्योरीमा चाहिँ 5 मार्क्सकोमा एसेट ब्याक सेक्युरिटीबाट सोधिरहेको हुन्छ है। त्यसको कन्सेप्ट र यो बस तिनवटा फर्मुला मात्र जान्यो भने हाम्रो 15 मार्क्स इजिली आउँछ है। र यो फर्मुला पनि त्यस्तो खासै गाह्रो केही छैन होइन, सजिलो एकदम इजी। यो डाटाहरू क्वेसनमै दिएको हुन्छ, ट्याक्क यो भ्यालु हालेर ट्याक्क निकाल्ने मात्र हो होइन। अनि फर्स्ट फर्मुला चाहिँ यो त्यही पनि गर्दा गर्दा हामीले यत्तिकै जानिन्छ होइन। अनि एमपीमा चाहिँ हाम्रो मन्थली मोर्गेज पेमेन्ट भन्ने हुन्छ होइन, इन्स्टलमेन्टमा तिर्ने खालको हुन्छ। यसको चाहिँ MB 0 अनि bracket I 1 plus I N by 1 plus I होइन N minus 1 bracket close है, यसरी हुन्छ। अनि एमपी भनेको मन्थली मर्गेज पेमेन्ट। अर म यो बुकबाट देखाउँछु, यो क्लियर नभए। यही तिनवटा फर्मुला हो होइन, अरू खासै केही गाह्रै छैन यो क्वेसन यो च्याप्टरबाट। अनि फर्स्ट फर्मुला यस्तो मन्थली पेमेन्टको इन्स्टलमेन्ट वाइज यसरी हुन्छ होइन। सेकेन्ड फर्मुलामा चाहिँ हाम्रो mortgage balance after month T भनेर हुन्छ। यसमा चाहिँ हाम्रो MB 0 भन्छ, it means loan amount or borrowed amount होइन यसलाई। अनि bracket 1 plus IN minus bracket 1 plus I अनि टी होइन, अनि bracket close by 1 plus IN minus 1। अब यो यसमा के छ भने कमन अझ इजी बनाउनको लागि चाहिँ यो यहाँ तलको चाहिँ सबैमा सेम हुन्छ है, तलको सबैमा सेम हुन्छ। यो मेन ब्यालेन्स पनि सबैकोमा एउटै हुन्छ, मात्र माथिको अलिकता बुझ्नुपर्ने हो, त्यही पनि यो गर्दा गर्दा आफै यत्तिकै आउँछ होइन। र अब चाहिँ हामी 2077 को एउटा ओल्ड is गोल्डबाट क्वेसन गर्छौँ है त। So the mortgage and asset backed security market. Let's do the question number 2077, question number 19A. Okay, here question is like this. You plan to purchase 20 lakh house using 30 years mortgage from KBB Ltd. The mortgage rate offered to you is 10% भनेको छ है। अब यहाँ मन्थली पेमेन्ट निकाल भनेको छ। यसमा पहिलाको फर्स्ट फर्मुला लाउने हो, अब यो सेकेन्ड फर्मुला, यो थर्ड फर्मुला यसरी लाउने हो होइन। अब यसमा क्वेसनमा के के दिएको छ त भन्दाखेरि एउटा चाहिँ लोन अमाउन्ट दिएको छ हामीले। अब कति चाहियो त यो 20 लाख कि 2 करोड हो यो, 1 10 100 1000 10,000 लाख 10 लाख होइन। 20 लाख चाहिँ हामीलाई हाउस एउटा घर किन्नको लागि चाहियो अरे। अब कति वर्षको लागि लोन लिएको त हामीले 30 इयर्सको लागि, र रेट चाहिँ इन्ट्रेस्ट चाहिँ यहाँ 10% छ अरे। भनेपछि मर्गेज भनेको हामीले जहिले पनि मन्थली पेमेन्ट हुन्छ, इयरमा हुँदैन है।
त्यही भएर इयरलीलाई हामीले मन्थमा कन्भर्ट गर्नुपर्छ। अनि यो 10% दिएको छ नि, यो पनि इयरली दिएको हो, यसलाई पनि हामीले मन्थलीमा कन्भर्ट गर्नुपर्छ है। सबै मन्थलीमा कन्भर्ट गरेर अनि बल्ल गर्ने। अब गरौँ है त। So here is the solution. अलिकति नबुझिन सक्छ तर म बुझाउँछु हैन। यसमा गिभनमा हाम्रो ओरिजिनल मर्गेज ब्यालेन्स भनेर अर यसलाई हामीले अमाउन्ट बरोड भनेर पनि भन्न सक्छौँ हैन। अनि MB0 equal to 20 lakh भनेर छ हैन। अनि मन्थली इन्ट्रेस्ट रेट भनेको यो चाहिँ ब्याज कति तिर्नु पर्यो त, 10% भनेर दिएको छ यो क्वेसनमा हैन। 10% भनेको यो इयरली दिएको हो हैन। हामीले यसलाई पोइन्टमा लाउनुपर्छ है, जहिले पनि यो उसमा चाहिँ पोइन्टमा गरेर गर्नु पर्यो। अब 10/100 गरेपछि पोइन्टमा आउँछ। अब पोइन्टमा आए पनि यो त इयरली भयो नि त हैन। अब इयरलीलाई हामीले मन्थलीमा कन्भर्ट गर्ने, मन्थलीमा कन्भर्ट गर्नलाई यो गरेर 0.1 आउँछ, 0.1 बाई 12 गरेपछि यो मन्थलीमा आउँछ है। मन्थलीमा कति आयो, 0.00833 है। अब उताको अझ अरू पनि लेख्दा नि हुन्छ, तर जेनरली यही यो पोइन्ट पछिको चारवटा लेख्दा ठिक हुन्छ हैन। अब मन्थली पेमेन्ट पिरियडमा पनि हाम्रो यसलाई मन्थलीमै कन्भर्ट गरौँ। यो 30 इयर्स भनेर दिएको छ हैन, 30 इन्टु 12 गरेर 360 मन्थ हुन्छ हैन। अब फर्स्ट ए नम्बरमा हाम्रो सोधेको छ यही मन्थली पेमेन्ट निकाल भनेको छ हैन। एमा मन्थली पेमेन्ट निकाल भनेको छ। अब यो ठ्याक्क फर्मुला हालिदिने हो, अरू केही गर्नै परेन हैन। अब MP equal to MB0 bracket 1 1 हैन, यो इन्ट्रेस्ट हैन, 1 plus IN by 1 plus IN minus 1 हैन। यसरी अब MB0 भनेको 20 लाख भनेर दिएको छ। अब यो इन्ट्रेस्ट भइगयो हैन, इन्ट्रेस्ट भनेको हामीले निकालेको यो भयो 0.00833 है। अनि यसमा पनि अनि 1 प्लस इन्ट्रेस्ट राखिदिने, यन भनेको कति, टोटल टाइम पिरियड कति हो त यसको भनेको 30 इयर्स हो हैन। 30 इन्टु यो हामीले मन्थमा कन्भर्ट गर्दा 360 मन्थ हुन्छ हैन। 360 बाई 1 प्लस त्यही अनि फेरि 360 माइनस 1, यसरी गर्दाखेरि हाम्रो अमाउन्ट मन्थली पेमेन्ट चाहिँ महिनै पछि चाहिँ कति तिर्नु पर्यो त, 17,545 है। 17,545 चाहिँ मन्थली तिर्नु पर्यो हैन। यो अलिकति केरमेर छ हैन, तर बुझिन्छ। अब बीमा हामीलाई के सोधेको छ क्वेसनमा, what is the amount of remaining mortgage balance at the end of 12 month हैन। अब हाम्रो टोटल टाइम पिरियड 360 वटा मन्थ छ हैन। अब 12 मन्थमा चाहिँ कति 12 मन्थसम्ममा चाहिँ कति ब्यालेन्स चाहिँ बाँकी रहन्छ अरे पेमेन्ट गर्नको लागि भनेर भनेको छ हैन। अब यो गर्नको लागि रिमेनिङ ब्यालेन्स भनेर हाम्रो यो सेकेन्ड फर्मुला युज हुन्छ हैन। सेकेन्ड फर्मुला युज हुन्छ। रिमेनिङ मोर्गेज ब्यालेन्स भनेर बुकमा पनि दिएको छ हैन, अस्मिताको बुकमा। यो सेकेन्ड फर्मुला युज गर्ने, MBT equal to MB0 bracket 1 plus IN हैन माइनस 1 प्लस I, यो चाहिँ टी हो है। टाइम भनेको कति दिएको छ, 12 मन्थ दिएको छ नि हैन। यन भनेको चाहिँ टोटल टाइम पिरियड भयो हैन। यो टी भनेको चाहिँ 12 मन्थको भनेको छ, कति मन्थ पछि भनेर भनेको छ नि त हैन। त्यसरी अनि यो bracket 1 plus I bracket N minus 1 है। अब यसरी गर्दाखेरि अब भ्यालु त्यही सबै सेम त्यही राख्ने हैन, 0.00833, यो 360 टीमा चाहिँ हाम्रो 12 हुन्छ है। यो 12 हो है माथिको, यो चाहिँ 12 हो, कन्फ्युज नहुने हैन।
अनि यसरी निकाल्दाखेरि हाम्रो यहाँ 19.8138 आउँछ, माइनस 1.1047 आउँछ, डिभाइडेड बाई 18.8138 हैन। अब यो निक्लिन्छ 0.9944 है। अब पछाडिको राख्दा नि हुन्छ, तर चारवटा मात्रै लेखौँ पोइन्ट पछि हैन। अनि इन्टु 20 लाख गर्दाखेरि हाम्रो कति आउँछ, 19 लाख हैन 88,869 चाहिँ हाम्रो रिमेनिङ तिर्न बाँकी चाहिँ यति रहन्छ हैन, हैन त। यति चाहिँ अझ हाम्रो 12 मन्थपछि चाहिँ अझ यति तिर्न बाँकी रहन्छ भनेर भनेको छ है। अब यो हाम्रो एन्सर चाहिँ यो पोइन्टको कारणले हैन, यो सबै पोइन्टमा आउँछ नि त हैन, पोइन्ट अलिकता तलमाथि भएर एन्सरमा चाहिँ अलिकता केही फरक आउन सक्छ हैन, 100 200 हैन, त्यस्तैको हजारको फरक आउन सक्छ, तर त्यसले केही फरक पर्दैन, मार्क्स आउँछ हाम्रो हैन। र अब सीमा हामीलाई सोधेको छ, what is the amount of schedule principal payment for month of 12 भनेको छ। अब सेड्युल प्रिन्सिपल रिपेमेन्ट भनेर हाम्रो यो थर्ड फर्मुला हैन, मैले थर्ड फर्मुला छ नि यो हो, यो फर्मुला युज गर्ने हैन। सेड्युल प्रिन्सिपल रिपेमेन्ट भनेको छ नि हैन, ठ्याक्कै यो तिनवटा फर्मुला मात्रै जाने पुग्छ क्या, फर्मुला ट्याक्कै हाल्ने, क्वेसन बुझ्नु पर्यो हैन। अनि 3 नम्बरको हाम्रो सी नम्बरको amount of schedule payment of principal हैन, we have हैन SP 12 equal to MB zero bracket I 1 plus I N 1 plus I हैन, अनि T minus 1 by 1 plus I N minus 1, यो सबै इन्ट्रेस्ट हालिदिने, 1 प्लस यो नि इन्ट्रेस्ट भयो, यो टी भनेको 12 मन्थको भनेको छ नि त हैन, क्वेसनमै भनेको छ schedule principal payment for month 12 भनेको छ। टीमा चाहिँ हामीले 12 राख्ने, यनमा चाहिँ हाम्रो टोटल मन्थ राख्ने, यनमा 360 भयो, 12 माइनस 1 गरेर अब यो त बुझ्नुभयो होला हैन, 20 lakh bracket 0.00909 divided by 18.60271 हैन गर्दाखेरि यो र यसको मल्टिप्लाई गर्दाखेरि 977.276 आउँछ है। अब हामीले कन्क्लुजन लेख्दाखेरि therefore amount of schedule principal payment for 12 month is rupees 977.276 भनेर लेख्ने है। क्वेसनमा चाहिँ 968 निकालेको छ हैन। अब यो पोइन्टमा अलिकता यो नम्बरमा फरक भएर केही पनि गर्दैन, हाम्रो फर्मुला ठिक राख्नु पर्यो र क्यालकुलेसन ठिक हुनु पर्यो, त्यति भए पुग्यो हैन। ल मैले अहिले 2077 क्वेसन नम्बर 19A गरेँ हैन। अब अर्को भिडियोमा अरू क्वेसनहरू गर्नेछु। हस् त, धन्यवाद।